नमस्कार, आज मिति 2080 साल असार 22 गते शुक्रबार। खबरमाथा च्यानलको बिहानी ब्रिफिङमा तपाईलाई स्वागत छ। सुरु गरौं अहिलेसम्मका खबरहरू। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा हिजो सार्वजनिक भएको छ। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजामा अघिल्लो वर्षको तुलनामा यस वर्षको परीक्षामा माथिल्लो ग्रेड स्तरीकृत अङ्क ल्याउने विद्यार्थीको संख्या सुधारोन्मुख रहेको पाइएको छ। प्रकाशित नतिजा अनुसार तल्लो ग्रेड ल्याउने विद्यार्थी घट्दो र माथिल्लो ग्रेड ल्याउने विद्यार्थी बढ्दो भएको पाइएको हो। अघिल्ला वर्षमा कोभिड-19 का कारण भौतिक माध्यमबाट पढाइ नभएको र विद्यार्थीले पर्याप्त तयारी गर्न नपाएकाले नतिजा कमजोर रहेकोमा अहिले नियमित पठन पाठनले त्यसमा सुधार भएको विश्लेषण गरिएको छ। यस वर्ष नन ग्रेडेड हुनेमा 13,992 अर्थात् 2.89% विद्यार्थी छन्। परीक्षामा 4,84,939 जना विद्यार्थी रहेकोमा 431 जना विद्यार्थीको परीक्षा रद्द गरिएको छ भने 290 विद्यार्थीको नतिजा स्थगन गरिएको बोर्डले जनाएको छ। बोर्डले मौका परीक्षा साउन महिनाको अन्तिमतिर सञ्चालन गर्ने पनि जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु काठमाडौँमा कार्यरत मेडिकल ल्याब टेक्नोलोजिस्ट लेखनाथ भट्टराई विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। सेवाग्राहीबाट लिएको 50,000 रुपैयाँ घुससहित पक्राउ परेका भट्टराई विरुद्ध बिहिबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। प्रवक्ता दाहालका अनुसार भट्टराईले ल्याब दर्ता प्रक्रिया अगाडि बढाउन सहजीकरण गरिदिने भन्दै सेवाग्राहीसँग घुस मागेका थिए। आज देशभरिका स्थानीय तहका जनप्रतिनिधि काठमाडौँ आउने भएका छन्। संघीय सरकारले वित्तीय समानीकरण अनुदानको अन्तिम किस्ताको 50% रकम कटौती गरेको विषयमा गाउँपालिका तथा नगरपालिका संघहरूले आन्दोलनको कार्यक्रम घोषणा गरेका हुन्। नेपाल नगरपालिका संघका अनुसार हिजो उपत्यकामा रहेका स्थानीय तहका जनप्रतिनिधिलाई काठमाडौँमै बस्न र शुक्रबार 10 बजेसम्म देशभरिका स्थानीय तहका जनप्रतिनिधिलाई आन्दोलनका लागि काठमाडौँ आउन आह्वान गरिएको छ। नेकपा एमाले हिजो पनि राष्ट्रिय सभाको बैठक अवरुद्ध गरेको छ। बैठक सुरु भएसँगै एमाले सांसदहरू सीटबाट उठेर विरोध जनाएका हुन्। बैठकमा एमाले सांसद भैरव सुन्दर श्रेष्ठले प्रधानमन्त्रीले मुलुकको सार्वभौमिकता र स्वाधीनता विरुद्ध अभिव्यक्ति दिएकाले राजीनामा नदिएसम्म सदन चल्न नदिने बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले भारतीय नागरिक प्रीतम सिंहले आफूलाई प्रधानमन्त्री बनाउन पटक पटक दिल्ली गएको भन्दै अभिव्यक्ति दिनुभएको थियो। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर एमाले अस्ति पनि प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदन अवरुद्ध गरेको थियो। बागमती प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2080-81 को बजेट प्रदेश सभाबाट बहुमतले पारित भएको छ। प्रदेश सभाको बिहिबार बसेको बैठकले आगामी आर्थिक वर्षको बजेट पारित गरेसँगै प्रदेश सरकारलाई आगामी साउन 1 गतेबाट बजेट कार्यान्वयन गर्ने बाटो खुलेको छ। प्रदेश सभाको बैठकले प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामा तामाङले प्रदेश सभामा पेश गर्नुभएको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2080 र आर्थिक वर्ष 2080-81 को सेवा र कार्यका लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2080 बहुमतले स्वीकृत गरेको हो। कोशी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेस संसदीय दलका नेता उद्धव थापा नियुक्त हुनुभएको छ। बहुमत सांसदको हस्ताक्षरसहित दावी गरेका थापालाई प्रदेश प्रमुख परशुराम खापुङले मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। थापालाई नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका 47 जना सांसदको समर्थन रहेको छ। थापालाई मुख्यमन्त्री बनाउन सभामुख बाबुराम गौतमले समेत हस्ताक्षर गर्नुभएको छ। उता लुम्बिनी प्रदेश सरकारको बजेट पनि बहुमतले पारित भएको छ। प्रदेशसभाको दोस्रो अधिवेशनको 18औं बैठकले असार 1 गते प्रस्तुत गरिएको बजेट बहुमतले पारित गरेको हो। प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक बहुमतले पारित गरेको सभामुख तुलाराम घरतीले घोषणा गर्नुभयो। सरकारले आर्थिक वर्ष 2080-81 का लागि 40 अर्ब 47 करोड 89 लाख 97 हजार रुपैयाँ बराबरको बजेट ल्याएको हो। यो प्रस्ताव ध्वनिमतको आधारमा बहुमतले पारित भएको घोषणा सभामुख घरतीले गर्नुभएको थियो।
सार्वजनिक यातायातको एकीकृत व्यवस्थापन हेर्ने गरी सरकारले छुट्टै निकाय बनाउने भएको छ। करिब 10 महिना अघि नै ऐन बनेर रोकिएको सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरणको काम कारबाही अघि बढेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले अर्को व्यवस्था नभएसम्मका लागि प्राधिकरणको नेतृत्व नेपाल सरकारका सहसचिव कुबेर नेपालीलाई दिने निर्णय समेत गरेको छ। यो सँगै यातायात व्यवस्थापन प्राधिकरण गठनको प्रक्रिया समेत अघि बढिसकेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदीप अधिकारीलाई अर्को 3 दिने स्पष्टीकरण सोध्नु भएको छ। यसअघि गत असार 11 गते किराँतीले अधिकारीलाई एक हप्ताको समय दिँदै 9 बुँदे स्पष्टीकरण सोध्नु भएको थियो, तर अधिकारीले त्यसको जवाफ दिन अस्वीकार गरेपछि मन्त्री किराँतीले स्पष्टीकरण माग गर्दै अर्को पत्र पठाउनु भएको हो। ललितपुरको ग्वारको चोकमा बन्दै गरेको फ्लाइओभरको काम रोकिएको छ। निर्माणका लागि तयार गरिएको अध्ययन प्रतिवेदन तथा डिजाइन गलत भएपछि फ्लाइओभर निर्माणका लागि थालिएको काम रोकिएको हो। निर्माणस्थलमा कालोपत्रे उप्काइएको छ। सडक बीचमा राखिएको डिभाइडर पनि हटाइएको छ। 5 महिना अघि गएको माघ 28मा फ्लाइओभर निर्माणको काम थालिएको थियो। सडक विभागका महानिर्देशक सुशील बाबु ढकालका अनुसार फ्लाइओभर बनाउने क्रममा देखिएको प्राविधिक समस्याका कारण तत्कालका लागि काम रोकिएको हो। अब प्राविधिक समस्या पहिचान र समाधान गरी काम अगाडि बढाउने विभागले जनाएको छ। मनसुनजन्य बाढी पहिरो तथा अन्य विपदका लागि सरकारले देशभरका मुख्य 11 ठाउँमा पूर्व तयारीको सामग्री व्यवस्थापन गरेको छ। विपदमा आवश्यक खोज, उद्धार तथा पुनर्स्थापना र राहतका लागि आवश्यक पूर्व तयारी गरेको गृह मन्त्रालयले जनाएको हो। उद्धार तथा राहत व्यवस्थापनका लागि काठमाडौँ, विराटनगर, वीरगञ्ज, भैरहवा, सुर्खेत, नेपालगञ्ज, धनगढी, तेह्रथुम, महोत्तरी, बैतडी र जुम्लामा गरी 11 ठाउँमा यो तयारी गरिएको गृह मन्त्रालयले जनाएको छ। सरकारले साहसिक राजमार्ग सुधार आयोजना सञ्चालन गर्न एसियाली विकास ब्याङ्क एडिबीबाट परियोजना सहायताको रूपमा 300 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै हिजो सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले यो जानकारी दिनुभएको हो। आउने आर्थिक वर्ष 2080-81 को बजेट पास गर्न बोलाइएको काठमाडौँ महानगरपालिकाको नगरसभा स्थगित भएको छ। 10 असारमा उपमेयर सुनिता डंगोलले 25 अर्ब 54 करोड रुपैयाँको बजेट पेश गर्नुभएको थियो। नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिले बजेटमा छलफल नै नभएको र मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डंगोलको एकलौटी भएको भन्दै बजेट पास गर्न बोलाएको नगरसभा अवरुद्ध भएको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले महानगरपालिकाको अनुमति बिना सार्वजनिक जग्गा लिजमा लिने दिने कार्य नगर्न चेतावनी दिनुभएको छ। बिहिबार सामाजिक सञ्जाल मार्फत मेयर शाहले कानुन प्रतिकूल सरकारी जग्गा लिजमा दिने लिने कार्यको रोकथाम सम्बन्धी सूचना जारी गर्दै स्थानीय तह कार्यपालिकाको सिफारिस बिना लिजमा लिन दिन नसक्ने स्मरण गराउनुभयो। खबरमाथा च्यानलको बिहानी ब्रिफिङ आजलाई यति नै। भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनुहोला। यसका साथै तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउन समेत नबिर्सिनुहोला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।